होइन, सानो नानी बहिनी चाहिँ अब स्कुलबाट आएर 4:30 बजे आएर पानी बेच्ने, त्यस पछाडि त्यसको रकमबाट चाहिँ रुम भाडा तिर्ने, प्लस मम्मीको उपचार खर्च, प्लस अब खानाहरू सम्पूर्ण खर्च चाहिँ नानीले गरेको देखेको हुनाले र अब त्यो भिडियो हेरेर साह्रै मन अलि कस्तो नमजा पनि लाग्यो। मैले चाहिँ मेरो प्लान के छ भने मन्थली खातामा अथवा प्रत्यक्ष भेटेर नै 10,000 चाहिँ मन्थली दिने चाहिँ घोषणा गरेको छु।
सानो नानी बहिनी चाहिँ अब स्कुलबाट आएर 4:30 बजे आएर पानी बेच्ने, त्यस पछाडि त्यसको रकमबाट चाहिँ रुम भाडा तिर्ने, प्लस मम्मीको उपचार खर्च, प्लस अब खानाहरू सम्पूर्ण खर्च चाहिँ नानीले गरेको देखेको हुनाले र अब त्यो भिडियो हेरेर साह्रै मन अलि कस्तो नमजा पनि लाग्यो र म कहिले जान्छु नेपाल र सहयोग गरौँला भन्ने सोचिरहेको थिएँ। त्यसै बखतमा मैले नम्बर देखेर नम्बर कन्ट्याक्ट गरेँ अनि त्यसपछि आज के सहयोग गरौँ भनेर आएको छु। र धेरैजना नेपालीहरूले ठुलो मन नेपाली भएकोले सहयोग गरिराख्नु भएको छ र सहयोग गर्दै जानु होला, यो मेरो चाहिँ हार्दिक अनुरोध छ सबै तपाईँहरूमा।
जस्तो कि आजभोलि हामीले देख्छौँ धेरै प्रायः जस्तो व्यक्तिले आफ्नो लागि मात्रै सोच्नुहुन्छ, एउटा स्वार्थ लिएर हिँडिरहनु भएको हुन्छ। तर पनि आज हजुर दुवैजना स्वयं यहाँ आइपुग्नु भएको छ सहयोगको रकम लिएर होइन? यस्तो सहयोगको भावना चाहिँ कसरी आयो हजुर?
सहयोग उहाँले भिडियो हेर्नुभएको रहेछ होइन, अनि उहाँले एकचोटि सहयोग गर्न जाउँ कि भेटौँ कि भनेर अनि त्यही अनुसारले आएको।
दुवैजनाको सल्लाहमा चाहिँ आउनु भएको।
हजुर हजुर।
जस्तो कि एकजना सानो नानी हुनुहुन्थ्यो, उहाँले पानी बेचिरहनु भएको थियो, थुप्रैजनाले सहयोग गरिसकेपछि आजभोलि पानी बेच्न पनि छोड्नु भएको छ होइन?
यो धेरै राम्रो कुरो हो, किनभने मान्छेको जिन्दगी कहाँबाट कहाँ पुग्छ, भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन।
र जस्तो कि
त्यही भएर आफ्नो घमण्डभन्दा आफूले चाहिँ अरू ठाउँमा बढी त्यो नपर्ने ठाउँमा इन्जोय अथवा चाहिँ ननसेन्स खर्चहरूलाई कटौती गरेर सानो नानीहरूलाई दिँदा उनीहरूको लाइफ बन्छ र भोलि उनीहरूको प्रगति हुन्छ भन्ने मेरो चाहिँ सोचाइ हो।
हिजो मात्र हजुरले नानीहरूलाई सपिङको लागि पनि लैजानु भएको थियो, सपिङ गर्न जाँदा निकै रमाउनु भएको थियो होइन? त्यति बेलाको फिल्म उहाँहरूसँग जाँदाखेरिको अनुभव चाहिँ कस्तो भएको थियो हजुरलाई?
एकदमै रमाइलो। अब नानीहरू यति छिटो घुलमिल हुनु कि अब त्यसको सीमै रहेन। त्यसपछि गइयो, रमाइलो भयो। त्यसपछि अब आज पनि नानीहरू घुम्न जाने भन्दैछन्, अघि नै रेडी भएर बसिसकेछन् नानी। अब
आज पनि लानुहुन्छ?
एकछिन धेरै टाइम त मसँग पनि छैन, अब एकछिन समय मिल्यो भने चाहिँ यसो घुमाएर ल्याउँला भन्ने सोचिराखेको छु। अनि स्पेसल्ली मेरो साथी चाहिँ अफगानिस्तानमा एकजना सर्बियाको साथी हुनुहुन्छ। My Serbian friend name is the Srđan Trajković and he sent me $100 for her support for her studies. Then I'm gonna hand over that $100 plus so म पनि केही रकम सहयोग गर्दैछु र हामी दुईजनाको चाहिँ कम्बिनेसन पैसालाई आज हस्तान्तरण गर्नको लागि आएको छु। र specially very very thank you भन्न चाहन्छु मेरो साथी Srđan Trajković। Hey brother, so it's really really you got a big heart brother. I really appreciated you and never forgot you and your support. Thank you very much and stay safe out there. We'll see you soon.
हजुरको साथीले पनि सहयोगको रकम दिनुभएको छ, उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ?
उहाँ चाहिँ सर्बियाबाट, तर हामी चाहिँ यो अफगानिस्तानमा अमेरिकन आर्मी क्याम्पमा म चाहिँ अग्नि नियन्त्रणको चाहिँ सेवामा कार्यरत छु र हामी दुईजना नै एउटै पोजिसनमा काम गर्छौँ। र मेरो साथीले धेरै पटक सहयोग रकम अरू अरू प्रोग्रामहरूमा पनि पठाइराखेको हुनाले ऊ चाहिँ एकदम हेल्पफुल छ, होइन, बिग हार्ट भएको मान्छे। त्यसो भएर उसलाई चाहिँ रियली रियली एप्रिसिएटेड दिन चाहन्छु म यहाँबाट।
हामीले पनि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ किनभने उहाँ नेपालको हुनुहुन्न तर।
अनि मेरो साथीको जस एउटा नेपालको होइन, तर म उसको चाहिँ एउटा पिक्चर देखाउन चाहन्छु, अलिक जुम गरिदिनु होला।
ओके हुन्छ,
मेरो साथी सर्जन त्राइकोभिच।
यो फोटो हामी एकछिनमा राखिदिनेछौँ होइन, देखाउनेछौँ।
हजुर
उहाँ नेपालको हुनुहुन्न तर पनि निकै सहयोगी भावना लिएको व्यक्ति हुनुहुन्छ।
है,
उहाँले चाहिँ सायद हाम्रो बोली बुझ्नुहुन्न होला, तर पनि उहाँले यस्ता पीडितहरूलाई सहयोग गर्दै आउनुभएको छ।
म सबै कुरा उसले पनि मैले भिडियो फेसबुकमा सेयर गरेको देखेर नै मसित सोधे के भयो कसो भयो भनेर, अनि मैले एक्सप्लेन गरेपछि म पनि सहयोग गर्छु। मलाई चाहिँ अब आफ्नो देश आफ्नो अर्कोको देश भन्ने कुरा छैन, म पनि एउटा दुःखीहरूलाई सहयोग गर्ने खालको मान्छे हो भनेर उसले मलाई चाहिँ सहयोग रकम पठाएको हो।
अर्चनाजी हुनुहुन्छ यहाँ चाहिँ, आज रातो ड्रेसमा हुनुहुन्छ, निकै नै राम्री देखिनु भएको छ, हाई हाई पनि गरिरहनु भएको छ। निन्द्रा लागिरहेछ?
होइन,
कहाँ जाने आज थाहा छैन?
थाहा छैन।
ओके, आज अङ्कलले फेरि आज पनि घुमाउन लाने रे हजुरलाई, जाने हो? ओके, उता दिदी हुनुहुन्छ, आज बिरामी जस्तो देखिरहेको छु मैले उहाँलाई चाहिँ। सन्चो छैन दिदी आज?
आज अलि रिङ्गटा लागिरहेछ, हिजो औषधि खानु बिर्सेछु।
औषधि खान बिर्सेको हुनाले आज हजुरलाई सन्चो छैन।
हजुर, आज अलि रिङ्गटा लागिरहेछ, अलि अलि हिजोको भन्दा अलि उ भइरहेछ आज।
अहिले पनि आज हजुरलाई निकै गाह्रो भइरहेछ, म हजुरसँग धेरै कुराकानी गर्न चाहेन। जस्तो कि दाईहरू आज सहयोगको रकम लिएर आउनु भएको छ। ओके, हस्तान्तरण गरौँ दाइ।
हुन्छ, मैले चाहिँ $100 साथीको र मैले मेरो 25,000 गरेर हिजो कन्भर्ट गर्दा 11,000 समथिङ हुन्छ। मैले 12,000 र मेरो 25,000 टोटल गरेर चाहिँ म 37,000 नानीलाई रकम हस्तान्तरण गर्न चाहन्छु। र म आज यस रङ्गिन टिभी र सङ्घाली मिडिया मार्फत हाम्रो सानो नानी चाहिँ अहिले 7 क्लासमा र नर्सरीबाट नै फर्स्ट भइरहेको हुनाले आजदेखि एसई दिने बेलासम्म चाहिँ म महिनाको 10,000को दरले आफै फलोअप गरेर चाहिँ नानीको एसई क्लियर हुने बेलासम्म चाहिँ दिन चाहन्छु। So I will promise from today on this media, I will support this child. So monthly 1000 rupees from now on to till she clear the SE.
Okay, फेरि पनि हजुर धेरै धेरै धन्यवाद छ।
So
हजुरले उहाँको पढाइको जिम्मा पनि लिइसक्नु भएको छ, 10 क्लाससम्म चाहिँ हजुरले हेर्छु भनिसक्नु भएको छ होइन। पक्कै पनि योभन्दा ठुलो कुरा अरू केही पनि छैन, किनभने नानीहरूले सजिलै पढ्न सक्नुहुन्छ। जस्तो कि उहाँको घरको स्थिति निकै कमजोर थियो होइन, पढाइमा निकै दुःख थियो, यो धेरै खुसीको कुरा हो। के भन्नुहुन्छ नानी, हजुरलाई पढाउने जिम्मा अङ्कलले लिइसक्नु भएको छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीलाई अब पढ्न पनि गाह्रो हुन्थ्यो अनि बहिनीको खर्चमा पढ्नु पर्थ्यो। अनि अङ्कलले चाहिँ अब 10 कक्षासम्म पढाइदिन्छु भन्दाखेरि चाहिँ एकदम खुसी भएँ। अब हेल्प गरेपछि अब पढ्न पाइयो अनि अब मेरो भविष्य राम्रो हुन्छ, म एकदम खुसी छु। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके अङ्कल, अब दाइ अब सहीको रकम हस्तान्तरण भयो।
हुन्छ। र अर्को कुरा, म चाहिँ अब एकमुष्ट रकम नानीको लागि दिन भन्दा पनि मैले चाहिँ मेरो प्लान के छ भने मन्थली खातामा अथवा प्रत्यक्ष भेटेर नै 10,000 चाहिँ मन्थली दिने चाहिँ घोषणा गरेको छु। र उहाँ बहिनीको नानीको एसई क्लियर हुने बेलासम्म चाहिँ म प्रत्येक महिना 10,000को सपोर्ट गर्दछु। यो हाम्रो चाहिँ दुईजना हस्बेन्ड वाइफको तर्फबाट। र किनकि अब होइन, अब अहिले बिचमा पढाइमा ब्रेक भयो सानो समस्याले गर्दाखेरि पनि यति ट्यालेन्ट मान्छेको भोलि क्यारियरमै चाहिँ बाधा हुन्छ र त्यही भएर चाहिँ उसको क्यारियर पछाडि एसई गरिसकेपछि र अरू होइन अरू सपोर्टहरू पनि जोड्दै जान्छ अनि उहाँले अगाडि बढ्दै जाँदाखेरि त्यसपछि त विभिन्न बाटाहरू खुलिहाल्छन् भन्ने मेरो सोचाइ छ र म यो हस्तान्तरण गर्दछु। ल ल अर्चना, ल
हुन्छ, आज अङ्कलसँग नबोल्ने?
मैले चाहिँ यो 37,000 चाहिँ आज हस्तान्तरण गर्दैछु।
ओके, तपाईँ निकै ठुलो र सहयोगको रकम लिएर आउनु भएको छ होइन, के भन्नुहुन्छ अङ्कललाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सम्झेर टाढा टाढाबाट आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि आज अङ्कलसँग कुराकानी गर्नु भएन, धेरै स्याड हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ?
होइन होइन।
ओके, के हजुरले केही भन्न चाहनुहुन्छ नानीलाई?
हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई, नानीहरू यस्तो नाजुक अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूलाई जतिले पनि हेर्नुभएको छ युट्युब मार्फत, टेलिभिजन मार्फत होइन, उहाँहरूलाई सहयोग गर्न एकदम हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, अझै पनि यो परिवारलाई सहयोगको निकै खाँचो छ होइन, अझै पनि जसले सहयोग गर्न चाहनुहुन्छ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु म पनि। ओके दिदी, अन्तिममा के भन्नुहुन्छ?
अब त्यति टाढाबाट विदेश बस्नुभएको मान्छे मेरो दुःख देखेर यहाँसम्म आएर मलाई यत्रो ठुलो सहयोग गर्नुभयो। छोरीलाई एसईसम्म पढाउने जिम्मा लिनुभयो। मैले उहाँको गुण कहिले तिर्छु जस्तो लाग्यो। एकदम एकदमै खुसी भएँ। मैले के गर्ने होला जस्तो भएको बेलामा यत्रो ठुलो रकम सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई सधैँभरि आफूले गर्छु भनेको कामहरू पनि सधैँभरि राम्रो होस्, सबैलाई राम्रो होस् परिवारमा, यही भन्न चाहन्छु।